अब यस गभर्मेन्ट अफ इन्डियाले नै पठाएको हो भने दार्जिलिङको समस्याको विषय राजनैतिक समाधानको लागि हो भनेदेखि चाहिँ अब उसको नोटिफिकेसन हुनुपर्थ्यो, हो पिआइबीमा पनि छैन, अनि होम मिनिस्टरको वेबसाइटमा पनि छैन। अरू जति जति ठाउँ इन्टरलोकेटर अपोइन्ट भएको छ उनीहरूको सबको छ, र पङ्कज कुमारको चाहिँ हामीले देखेनौँ। अन्त फेरि यति बेलाको टाइम यो अब जस्तै उसलाई त हल्ला थियो 2025देखि नै हो होइन, इन्टरलोकेटर आयो, त्यो राजु विष्टले चिठी पनि सार्वजनिक गर्यो, फेरि त्यो चिठी लुकायो पनि। अनि अहिले यो इलेक्सनको टाइममा आउने टाइमिङ पनि फेरि ठिक लागेन हामीलाई चाहिँ। अन्त फेरि यो अहिले जो जो गयो फर्स्ट फर्स्टमा जाँदैछ उनीहरू सबै अब भाजपा अलायन्सहरू हो, बीजेपी अलायन्सहरू गयो। अनि यो चाहिँ अब के गभर्मेन्ट अफ इन्डियाकै भन्नु कि बीजेपीको पठाएको भन्नु कि, अन्त त्यो क्लियर नहुँदा चाहिँ हामी चाहिँ नजाने भयौँ। फेरि अर्को कुरो अब जे कुरा पनि डेकोरम हुन्छ नि त होइन, इन्डिया डेमोक्रेटिक कन्ट्री हो, डेमोक्रेटिक कन्ट्रीमा बसेपछि कुनै पनि गभर्मेन्टले प्रतिनिधि अपोइन्ट गर्छ भने उसको एउटा सिस्टम हुन्छ होइन, उसको एउटा प्रोसिडियर हुन्छ, उसको एउटा डेकोरम हुन्छ। अनि ऊ यहाँ दार्जिलिङमा आउनुभन्दा अगाडि उसले आएर खबर गर्नुपर्ने, बसेपछि फर्स्टमा त उसले त प्रेसलाई बोलाउनु पर्ने, म दार्जिलिङको समस्याको लागि आएको, यस्तो छ उस्तो छ भन्नुपर्ने। अनि फेरि उसले इन्डिभिजुअल पार्टीलाई उसले पो बोलाउनु पर्ने त निमन्त्रणा दिएर, इन्डिभिजुअल सङ्घ संस्थालाई उसले पो बोलाउनु पर्ने त, कि चाहिँ उसले डल्लोलाई एकैचोटि बोलाएर चाहिँ सबैलाई बोलाएर चाहिँ उसले चाहिँ भन्नुपर्ने नि तपाईँको के के छ पब्लिकली मिडियाको सामने, त्यो पनि गर्दैन फेरि। अन्त यहाँ अहिले उसको के छ डेकोरम भन्दा चाहिँ हामीले एपोइन्टमेन्ट माग्नुपर्ने अरे, अन्त हामीले एपोइन्टमेन्ट मागेर चाहिँ मात्रै उसलाई भेट्नु जानुपर्ने अरे। यो त जस्ट विपरीत भयो नि त। इन्टरलोकेटरको काम चाहिँ हो, इन्टरलोकेटर भनेको चाहिँ जहाँ कुनै पनि टक हुँदा अब एउटा पोलिटिकल सल्युसनको डेडलक भयो भनेदेखि चाहिँ अब डेट फेल, अब टक फेल भयो भने चाहिँ इन्टरलोकेटर एपोइन्ट गर्छ नि त। उसले सबैपट्टि बात मारेर त्यहाँदेखि फेरि गभर्मेन्टलाई कन्भिन्स गराएर अब राख्नुपर्ने। तर अब यसमा यो ट्राइपार्टाइट टक दुईपल्ट बस्यो होइन। अब गर्नुपर्नेमा बीजेपी सेन्ट्रल गभर्मेन्ट र अब भाजपा अलायन्सकोहरू गयो, अरू कोहीले पार्टिसिपेट गरेन, बङ्गाल गभर्मेन्ट गएन। अन्त इन्टरलोकेटरले त मैले बुझ्नुमा सबैभन्दा पहिला त उसले त गभर्मेन्ट अफ वेस्ट बङ्गाललाई जानु पऱ्यो नि त, किनभने जबसम्म गभर्मेन्ट अफ वेस्ट बङ्गाललाई पार्टिसिपेट गर्दैन त टक हुँदैन। अन्त यो अलिकति नमिलेको जस्तो लाग्यो कि।
हजुर।
अन्त अब फेरि जतिजना गएको छ भाजपा अलायन्स त पहिला एक जग्गा बस्नु नि त, के चाहिँ गर्नु पऱ्यो के चाहिँ भन्नु पऱ्यो भने एक मुष्टमा गएर एउटै एजेन्डा लिएर जानुपर्ने नि त। अब विमल गुरुङ गयो, उसले गोर्खाल्यान्ड राख्यो होइन, त्यहाँदेखि अब दार्जिलिङ एमएलए निरज जिम्मा भाइ अलग्गै गयो, उसले त्यो चिठीमा के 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 लेखेर लास्टमा आर्टिकल 3A मा स्टेट इन्क्लुडिङ सिक्स रुल पनि लेख्यो। अन्त अर्को पार्टी गयो केही पनि भनेन। अब 11 जनजाति गयो, 11 जनजातिको कमिटीले त्यो समाधान राख्यो। अब सिपिआरएममा पनि त दुई फ्याक्सन भयो, आरबी राई सरले त इन्टरलोकेटर भन्यो दलाल भन्यो अस्तिको रिपोर्टमा, के फाइदा छैन, फेस टु फेस गरेर बात मारेको कुरा त भएको छैन, इन्टरलोकेटर आएपछि के काम हुन्छ भन्दैछ आरबी राई सरले। फेरि उहाँको सहयोगीहरू कालिम्पोङहरू गएर भेट्यो फेरि। त्यसले गर्दा हामी चाहिँ नजाने भयो यसमा चाहिँ। यो एउटा कुनै गभर्मेन्टको पक्का प्रोसिडर्स अनुसार आएको जस्तो पनि लागेन, यो वेस्ट अफ टाइम। अनि यो एउटा गभर्मेन्टको अब हाम्रो पाहाडको समस्या चाहिँ होइन, एउटा पोलिटिकल एउटा इलेक्सन क्याम्पेनिङको जस्तो लाग्यो मलाई चाहिँ, हामीलाई चाहिँ। अन्त हामी चाहिँ नजाने भयो। अन्त अब मैले अनित थापाको भाइको बढी बढाइ गरेको होइन, इन्टरलोकेटर हो भने त फर्स्टमा त आएर त उसले अनित थापालाई भेट्नुपर्ने नि त। मान्नुहोस् नमान्नुहोस् अनित थापा त अहिले जिटिए उसले चलाउँदैछ नि त, पब्लिकले उसलाई भोट दिएर राखेको छ नि त। अन्त उसको पनि त राय लिनुपर्ने, उसले बोलाउनु पर्ने, बोलाएन उसले। अन्त उसले चाहिँ अब जो जो चाहिँ बीजेपी अलायन्सहरू छ उहाँले चाहिँ गएर भेट्छ, अब नआउनेहरू जाँदैन। अब यसमा कुरा सिम्पल त्यो बुझ्यो हामीले, तर हामी चाहिँ यसैदेखि चाहिँ अलिक अलग्गै बस्यो, नजाने नै भयौँ भाइ हामी चाहिँ।
यो महासङ्घहरू गएको कसरी हेर्नुहुन्छ जुन चाहिँ माग लिएर उनीहरूले जनजातिको माग?
होइन, महासङ्घको जनजातिको मुद्दा उठाउने इन्टरलोकेटरलाई होइन नि त, उनीहरू त आरजिआईलाई गर्नुपर्ने हो नि त, आरजिआईमा जानु पऱ्यो नि त। जब आरजिआईबाट थ्रु हुँदैन तबसम्म त्यो त होम मिनिस्टरले केही पनि गर्नु सक्दैन नि त। आरजिआई चाहिँ ठिक अथोरिटी हो नि त, त्यसको छिनाफाना गर्नेहरू चाहिँ त्यतापट्टि जानुपर्ने हो नि त। अब उहाँहरूलाई पनि अब बीजेपी, अब यो अहिले हेर्नुहोस् न, दार्जिलिङको इलेक्सनको वेब बीजेपीले तताउँदैछ होइन, एक त अब इन्टरलोकेटर आएर अब चुनावभन्दा अगाडि दिल्लीले कुछ दिन्छ दिन्छ भनेर अब इन्टरलोकेटर पठाएको रहेछ नि त, अन्त बिजेपीले दिएको, बिजेपीले पठाएको रहेछ नि त यो त, अन्त होइन गभर्मेन्ट अफ इन्डियाले पठाएको त होइन रहेछ नि त बुझ्दाखेरि त।
हजुर।
यही टाइममा फेरि हाम्रो डाक्टर जेएस योन्जनलाई पद्मश्री दिनु तपाईँले के नजरले हेर्नुहुन्छ? हामी पोलिटिक्स गर्ने मान्छे, हामी त पोलिटिकल एङ्गल बेसी हेर्छौँ। डाक्टर जेएस योन्जन एकपल्ट बिजेपीको प्रतिनिधि भएर यहाँबाट भोट उठेको हो, हो कि होइन? एमपी उठ्नु भएको हो बिजेपीको, उहाँ फर्स्ट बिजेपीले भने उहीँ हो फेरि। अन्त यो टाइममा नै फेरि पाउनुपर्छ, ऊ डिजर्भ गर्छ, उसले ढिलो भयो, उसलाई पहिला पनि दिनुपर्ने, अन्त कि इलेक्सन सकेर दिनु कि लास्ट इयरै दिनु, होइन? यही सिचुएसनमा चाहिँ उहाँलाई चाहिँ पद्मश्रीले फेरि नवाज्नु, उहाँले आएर फेरि इन्टरलोकेटरलाई भेट्नु, होइन? अन्त यो त अब चारैपट्टि अब हामी बधाई दिन्छौँ डाक्टर जेएस योन्जनलाई, उहाँको कन्ट्रिब्युसन छ हो बोटनिस्टमा, पहाडको विषयमा उहाँ एउटा लर्नेड मान्छे हो, तर उहाँको पोलिटिकल कलर लागेको छ नि त एकपल्ट त। अब बिजेपीमा नउठेको भए, बिजेपीमा नबसेको भए ऊ ठिक छ, तर ऊ पहिला बिजेपीको मेम्बर हो, बिजेपीको क्यान्डिडेट पनि भएको हो, उहाँलाई यति बेला आएर डिक्लेयर गर्नु फेरि। अब यस्तो थुप्रोहरू छ। दार्जिलिङको जनताले चाहिँ एजुकेटेड पर्सन बेकारीहरूले चाहिँ यो कुरालाई चाहिँ राम्रो एनालाइसिस चारैपट्टिबाट, अब मैले नेगेटिभ मात्रै गरेको होइन, एउटा पोइन्ट त्यो पनि हेरेर चाहिँ हामी चाहिँ नि आफ्नो मतलब पाहाडको लागि चाहिँ सोच्नु चाहिँ पर्छ। यो एकदमै अब क्रुसियल हुँदै गयो अब हाम्रो मान्छेहरूले
तपाईँको नजरमा चाहिँ यो जुन चाहिँ अहिले इन्टरलोक्युटर चाहिँ एउटा पोलिटिकल गिमिक मात्रै हो?
एकदम एकदम एकदम। त्यस कारण हामी चाहिँ नजाने, उहाँले के गर्ने पनि होइन, होइन नि, पहिला उ त कलकत्ता जानु पऱ्यो नि त। तपाईँ दुईपल्ट टकमा किन आउनु भएन, तपाईँहरूको के छ स्ट्यान्ड, मलाई गभर्मेन्ट अफ इन्डियाले पठाएको, तपाईँ रेडी भयो भने म पाहाडको नेताहरूलाई म गएर फकाउँछु भन्नुपर्ने नि त। यहाँको टकमा जाने रेडी छ नि, यहाँ किन आउनु? टकमा नजाने त बङ्गाल गभर्मेन्ट हो नि त, होइन? अनि फेरि अब पाहाडको समस्याको लागि ट्राइपार्टाइट टक गर्ने हो भनेदेखि त पहिला अनित थापालाई बोलाउनु पऱ्यो नि त। मैले अनित थापाको बढी बढाइ गरेको चाहिँ होइन, किनभने माना नमाना पब्लिकले भोट दिएर उसलाई अहिले जिटिए चलाउने उसको उत्तरदायित्व छ नि त, ऊ त लिडर हो नि त अहिले, होइन? अनि उसलाई केही सोधपुछ छैन, नो डाउट उसको पोलिटिकल एजेन्डा छैन भन्छ उसले, ओपनली भन्छ, ऊ डेभलपमेन्टपट्टिको हो भन्छ, तर अब चौकीमा त छ नि त, ऊ त पाहाडको चौकीमा बसिरहेको छ नि त। एउटा ऊ अब विमल गुरुङको टाइममा 11मा थापेर लिएर जिटिए चलाउँदैछ, उसले चलाउँदैछ, उसलाई पनि त हुनुपर्ने नि त। अन्त हामी खै छाड मै छाड गरेर एपोइन्टमेन्ट माग्दै उसलाई भेट्न जाने चाहिँ के छ र जरुरी? त्यस्तो केही देखिनँ म त। अब हो कि होइन अथेन्टिसिटी, त्यो कसैले अहिले प्रुभ गरेको छैन। हाम्रो अब कालिम्पोङको सुभाष मणि भाइहरूले जो के अरे गोर्खा शिवसेनाको भाइहरूले आरटिआई गरेको थियो होम मिनिस्टरलाई उसको के अरे एपोइन्टमेन्टको विषयमा एज ए कन्भेनर, त्यसको पनि रिप्लाई आएको छैन। अन्त यो त असमञ्जस छ नि, एउटा क्लियर पिक्चर त छैन नि त यसमा त। हामीलाई थुप्रैले भन्यो जानुपर्ने भेट्नुपर्ने। अब एउटा पोलिटिक्स गर्ने मान्छेले चाहिँ एउटा सबै कुरा यसरी छानबिन नगरिकन गएर बोल्नु गर्नु त्यो त अब बेकारै भयो नि त। त्यो त अब हुनु पऱ्यो नि के चाहिँ। अब उसको एज ए इन्टरलोकेटर आएको, जहिले पनि इन्टरलोकेटर थुप्रो जग्गा एपोइन्ट गरेको छ, तपाईँ हेर्नुहोस् न त, उहाँ गएर चाहिँ उहाँहरूले खासमा के गर्छ, पहिला प्रेसलाई भेट्छ, थ्रु प्रेस पब्लिकलाई अवेर गराउँछ किन आएको, उसको इन्टेन्सन के हो, गभर्मेन्टले उसलाई के ड्युटी दिएर पठाएको, के को लागि आएको। त्यहाँदेखि उसले सबै अब सिभिल सोसाइटीदेखि लिएर सङ्घ संस्थादेखि सबै पोलिटिकल पार्टी सानो होस् ठुलो होस् सबलाई बोलाएर चाहिँ एकै जग्गा राखेर होस् या इन्डिभिजुअली उसले पो निमन्त्रणा दिनुपर्ने त। र कहाँ हामी एपोइन्टमेन्ट माग्दै जानु र उसलाई चाहिँ? ऊ थोरै होम मिनिस्टर हो र, ऊ थोरै प्राइम मिनिस्टर हो र आएको,
के कति लाग्छ तपाईँलाई यदि इन्टरलोक्युटरलाई हाम्रो मागहरू राखे कति के कति टेवा पुग्ला पुग्दैन त्यो विषयमा के
केही हुँदैन भाइ। आरबी राई सरले ठिकै भन्थ्यो त। अन्त हामी दुईपल्ट गयौँ दिल्लीमा होम मिनिस्टरको बात ओपन फेस टु फेस बात मारेको कुरा दिएको छैन। यो आएर कहाँ दिन्छ? आरबी राई सरले भनेको छ त एउटा मिडियामा, ठिकै कुरा हो। अब भेटरेन हो आरबी राई सर, पाहाडको अहिले सबसे सिनियर मोस्ट लिडर हो, उसले त भनिसकेपछि त अन्त कुरा ठिकै हो नि त्यो त, अन्त उहाँको लाइन त अन्त face to face home minister भेटेर बात मारेर आएको हामी भन्दैछ त उहाँले त। अन्त त्यो त पाएन। अब इन्टरलोकेटर के टाइम पास हो यो भन्दैछ, इलेक्सनको लागि आएको बिजेपीको भन्दैछ उहाँले पनि। अन्त ठिकै कुरा हो नि। अब उहाँ जस्तो अब भेटरेन हो नि त, अब म्याच्योर पोलिटिसियन सबसे सिनियर मोस्ट लिडर छ अहिले पाहाडको, उहाँको भनाइ त्यो छ। दार्जिलिङ अहिले ओपन भयो, जसले पनि आएर जे पनि फिल्डिङ गर्नु सक्छ। अब हो यस्तो भयो नि त यहाँ त। अब हाम्रो जनताले पनि जनता कन्सियस छैन हौ भाइ, जनता कन्सियस हुनुपर्छ, एजुकेटेड युवाहरू कन्सियस हुनुपर्छ, अलिक स्टडी गर्नुपर्छ, अहिलेको जमाना इन्टरनेट, गुगल, एआईको जमाना आइसक्यो, सबमा हेऱ्यो भने चाल पाइहाल्छ त के के कसले ढाँट्दैछ, कसले सही बोल्दैछ, के हुँदैछ। अब यो सबमा एउटा फोकस हुनु पऱ्यो युवा, तब मात्रै हुन्छ पहाडको पनि।
पहाडमा इन्टरलोक्युटर भित्रिनु, आज खरसाङमा भाजपाको जनसभा हुनु के कस्तो हेर्नु, कुन चाहिँ नजरले हेर्नु?
पोलिटिकल क्याम्पेनिङ हो नि भाइ, पोलिटिकल क्याम्पेनिङ। हिजो अब त्यो भाजपा महिला समितिको त्यो भयो, अब पहाडको कुनै हाम्रो चेलीबेटीलाई त्यो पदभार दियो, अब लागि परेको छैन नबुझिकन। उहाँको टाउको चाहिँ कसले ल्याएर राख्यो फेरि? पहाडको समस्याको लागि हो भने त यहाँको नेतृत्व यहाँको बनाउनुपर्छ नि त, son of the daughter, son of the सोइललाई तब पो उसले आफ्नो पार्टीमा अन्त उसको टाउकोमा चाहिँ अर्कै आएर बसेको छ यादव, उसले के पहाडको विषयमा भन्छ अन्त? नेसनल पार्टीमा जानु चाहिँ सबसे दुर्भाग्य चाहिँ यो हो, आफ्नो रिजनलिजम बताउनु र रिजनलिजम प्रब्लम के छ बताउनै सक्दैन, टाउकोमा अर्कै बस्छ, सबले थपडी माऱ्यो, सबले खदा लगायो, हिजो अब के भन्नु, अब हामी त अब हेर्दै बस्नु त हो।
यहाँ एउटा आरोप लागिरहेको छ नि भाजपाले यो क्षेत्रीय पार्टीलाई मास्ने, यो कसरी हेर्नु त्यहाँ?
तपाईँ कतिवटा इक्जाम्पल दिउँ, भाजपा बीजेपी हिन्दुत्वको सहारामा शिवसेनाको भरमा भारतमा खडा भएको पार्टी हो। शिवसेनाको भरमा बाल ठाकरे पार्टी शिवसेनाको भरमा खडा भएको हो। हिन्दुत्व बोक्ने त्यो पार्टी पनि थियो एउटा। अहिले शिवसेना के हाल बनाए? शिवसेना त्यो त मुम्बईको त सबसे अब पक्रो भएको पार्टी हो नि त। शिवसेनाको हालत के भयो? इन्डियाको सबसे भेटरेन नेता हो शरद पवार, होइन त? एनसिपी पार्टीको शरद पवार, शरद पवारको हालत के बनाइदियो? के अरे अकाली दल के भयो हालत? अकाली दलको सहारामा गभर्मेन्ट बनाएको नि त फर्स्ट टर्ममा दिल्लीमा। अकाली दलको हालत के भयो? मुफ्ती मेहबुब भन्ने के अरे जम्मू काश्मीरको लिडरलाई अब उसलाई पहिला चिफ मिनिस्टर बनायो, अलायन्स गरेको, लास्टमा ऊ अहिले के भयो? अब नीतिशलाई बहुत ट्राई गर्दैछ, तर नीतिश जस्तो श्रुट भेटरेन पोलिटिसियन इन्डियामा एकदमै कम्ती छ, उहाँलाई सकेको छैन। अब के अरे बिजेडी उडिसाको नवीन पटनायकलाई के हालत बनाइदियो? अब जोसँग एलायन्स त्यसलाई खाइदिइहाल्छ नि। अब हाम्रो यहाँको यो यहाँको यो अब म छक्कै पर्छु। इभन सिक्किमको पनि, सिक्किमको मुख्यमन्त्रीले अब कुरै निकाल्नु पर्यो, तामाङ जातिको अधिवेशन भनेको कन्भेन्सन हो, म पनि तामाङ हो, तामाङ जातिको कन्भेन्सन अब गोर्खा भाषामा भन्छ अधिवेशन। एज ए चिफ गेस्ट आयो, अब चिफ गेस्ट उसलाई किन लायो, कुन क्यापासिटीमा आयो उहाँलाई पनि थाहा छ, अर्गनाइजिङ कमिटीलाई पनि थाहा छ, त्यो भन्ने कुरा आएन। अन्त कन्भेन्सनमा आएर चाहिँ उहाँले चाहिँ तामाङ जातिको विषयमा भन्नुपर्ने कि भाजपाको ब्याटिङ गर्नुपर्ने? राजु विष्टको बढी बढाइ गरेको भयो त उसले त। अन्त राजु विष्टले चाहिँ अब यत्रो वर्ष बादमा चाहिँ पार्लियामेन्टमा गोर्खाको आवाज उठायो, मैले त सुनेको छुइनँ अहिलेसम्म, तपाईँहरूले सुन्नु भएको छ गोर्खाल्यान्डको मुद्दा उठाएको? त्यो जिरो आवरमा एक दुई उठ्यो, जिरो आवरको के भ्यालु हुन्छ, के रेकर्ड हुन्छ पार्लियामेन्टमा? अब सिक्किमको मुख्यमन्त्रीले दार्जिलिङमा आयो, हामी welcome गर्छौँ उहाँलाई एज ए गोर्खा, गोर्खाको हैसियतमा, होइन? तर अब त्यो अर्गनाइजेसन के को लागि छ? कुन अर्गनाइजेसनको चिफ गेस्ट भएर आयो र कहाँ अन्त भाजपाको ब्याटिङ गर्नु थालेको फेरि लु। अब सिक्किमले पनि जहिले पनि दार्जिलिङलाई चाहिँ घोच्चा हाल्छ, घोच्चा। 2007को जुन चाहिँ गोर्खाल्यान्ड विरोधीमा पनि सिक्किमकोमा हात छ, सिक्किमको हात छ नि। अहिले फेरि दार्जिलिङमा हामीले गोर्खा शिक्षकको मुद्दा उठाउन थाल्यो नि। अब मुख्यमन्त्री अचानक तामाङको अधिवेशनमा आएर चाहिँ गोर्खाल्यान्डको मुद्दा बहुत साल बाद राजु विष्ट भाइले उठाउँदैछ, भयङ्कर ठुलो नेता, खट्ने खालको हाम्रो गोर्खाको नेता। अब होम मिनिस्टरले पनि कुरा गर्छ मसँग, प्राइम मिनिस्टरले पनि कुरा गर्छ मसँग, भन्नुपर्दा चाहिँ के हो? शिक्षकलाई डिस्टर्ब गर्नु आएको त होला नि। हामीले त्यही बुझ्छौँ, किन हामी शिक्षकको फर्को मान्छेहरू हो। अब सिक्किम पनि दार्जिलिङ राजनीतिमा हाबी हुन थाल्यो फेरि, हामी त्यो देख्दैछौँ हो। घरि कुनै के पुराणमा के अरे कालिम्पोङको कहाँ पुग्छ, घरि कहाँ पुग्नुहुन्छ होइन। अब सामाजिक संस्था सर्जकहरूलाई पनि आज चिफ मिनिस्टर अब गोर्खाको एउटै छ सारा इन्डियामा, आयो भने ठिकै छ नि त। तर उहाँले जोसँग के बात मार्यो, कसलाई के भनिराखेर गयो, सबै त लिक भइहाल्छ। आज म यहाँबाट चाहिँ सिक्किमको मुख्यमन्त्री पवन कुमार के अरे सरी पिएस गोले जो आज के भन्न चाहन्छु भने चाहिँ तपाईँको पिन्टो ग्याङमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक जहाँबाट जो पनि जान्छ, तपाईँको रेसिडेन्स पिन्टो ग्याङमा तपाईँ जे बात गर्नुहुन्छ, तपाईँले के के दिनुहुन्छ, रम्फू आइपुग्दा नआइपुग्दा हामीलाई सब थाहा हुन्छ। दार्जिलिङ, कालिम्पोङ, सिक्किम आइपुग्दा नआइपुग्दा त्यो ग्रुप फाटो भएको पनि छ, के भयो कति पायो कुनै के सबै हामीलाई खबर आउँछ होइन। अब राजनीतिमा कुनै कसलाई उठाउँछ अरे, यति करोड खर्च गर्ने भएको छ अरे भन्ने खबर पनि आउँछ हामीलाई। यो त एकदम दुःखदायी भइसक्यो नि त। अब दार्जिलिङ चाहिँ सबको चाहिँ एउटा हिट के अरे हिटब्याक जस्तो भइसक्यो, जसले पनि आयो बङ्गाइदियो गयो, जसले पनि आयो बङ्गाइदियो गयो हो। यहाँको लोकल लिडर स्ट्रङ नहुँदा यस्तो भएको हो। जबसम्म स्वर्गीय सुभाष घिसिङ जिउँदो थियो हो, कोही पनि आउँदैन थियो, न त बङ्गालको मिनिस्टरहरू हाबी हुन्थ्यो, न दिल्लीकोहरू हाबी हुन्थ्यो, यो सिक्किमको त कुरै आउँदैन थियो। अनि सिक्किमको हाबी हुन थाल्यो, सबै त खबर थाहा पाउँछ। अब यहाँ कुनै बेला क्यान्डिडेट बनाउने अरे, कुनै बेला कसको फाइनेन्स गर्ने भएको छ अरे भन्ने खबर आउँछ हामीलाई। अब अथेन्टिकेट त छैन, तर पनि अब बजारभरि हल्ला हुन्छ, कुनै बेला यति दियो अरे, कुनै बेला गाडी किनिदियो अरे, कुनै बेला घर बनाइदियो अरे, अब कुनैको गाडी थियो ड्राइभरलाई मात्रै 2 लाख रुपियाँ दियो अरे भन्ने खबर पनि आउँछ अब हो। अब यो चाहिँ अब असह्य भइसकेको छ है हामीलाई चाहिँ, किन हामी पनि अब पोलिटिक्स गरेको झन्डै 35-38 वर्ष भयो हो। असह्य, हामी दार्जिलिङमा सबले हेप्दैछ जस्तो लाग्न थालिसकेको छ। अब यसमा कुछ न कुछ चाहिँ एउटा सोच्नुपर्ने चाहिँ बाध्यता आउला जस्तो भइसक्यो। साह्रै भयो नि त अन्त यहाँ आएर। अब सिक्किमबाट क्यान्डिडेटहरू फिट हुन थाल्यो भनेदेखि त हामी चाहिँ के गर्नु हो अन्त त्यहाँदेखि चाहिँ हो। अचम्मको सिचुएसनै भइसकेको छ त यो पाहाडमा त अचम्म। मलाई चाहिँ अब साँच्चै भन्नु भने अब हुन त मभन्दा सानो हो, हामीसँग एकदमै राम्रो रिलेसन थियो पहिलादेखि। मलाई अब तामाङ भाषामा जे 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 भन्छ उहाँले, तर मुख्यमन्त्री भएपछि मैले कहिले फोन पनि गरेको छैन, भेटेको पनि छैन, बातचित पनि केही पनि छैन, त्यो अब केही छैन हामीलाई। सिक्किमको प्रायः नेता चिन्छु म, पवन गोले चामलिङदेखि भण्डारी साहबसँग पनि भेटेको हो, सबै त्यहाँको चामलिङ साहबको मिनिस्टरको प्रायः 6-7 जना त मेरै साथीहरू थियो मिनिस्टरहरू। म कहिले गइनँ। तर अब हामी यहाँबाट 2008मा विस्थापित भएर सिलगढी बस्दा पनि मैले कुनै दिन फोन गरिनँ कसैलाई के रिक्वेस्ट, इभन म त सिक्किममा गएर बस्दा पनि बसिनँ हो, सिलगढी बस्यो। अब गोले साहब पनि अब चिनाजाना उहिलेदेखि हो यति। अब तर यो पालिको उहाँको त्यो भाषणले चाहिँ मलाई साह्रै हर्ट भयो क्या, हर्ट भयो। उहाँले आफ्नो सिक्किमको बारेमा सोच्नुहोस् न, उहाँको जनताको भलाइ गरोस् न, त्यसमा हामीलाई भन्नु केही पनि छैन नि। अब राम्रो गर्दैछ उहाँले, ठिकै छ। अब यो सिचुएसनमा इन्टरलोकेटर आउनु, यो समयमा मुख्यमन्त्री आएर राजु विष्टको बढी बढाइ गरेर जानु, बिजेपीको बढी बढाइ गरिदिनु, एज ए बिजेपीले के देला जस्तो, के गरिदिएको छ जस्तो होइन। तपाईँले भन्नुभयो नि, अब हुन त उहाँको एलायन्स छ त्यहाँ, तर एलायन्स बस्ने चाहिँ यति चाहिँ भन्न चाहन्छु गोले साहबलाई चाहिँ होसियार चाहिँ बस्नुहोस्। तपाईँको स्टेटको, तपाईँको पार्टी, तपाईँको स्टेटको जनता शिवसेनाको कम्पेरिजनमा आउँदैन, शरद पवारको कम्पेरिजनमा तपाईँहरू उभिन सक्नुहुन्न, अकाली दलकोमा आउनु सक्नुहुन्न होइन, नीतिशकोसँग तपाईँको कम्पेयर हुँदैन। उहाँको हालत के बनाएको छ? तपाईँले सिक्किमको फ्युचर, सिक्किमको जनताको फ्युचर सोच्नुहुन्छ भने चाहिँ उहाँहरूलाई हेरेर चाहिँ तपाईँले चाहिँ रिजनल पोलिटिक्समा कन्सन्ट्रेट गरेको चाहिँ बेस्ट हो। अब म सिक्किमको फ्युचर पनि राम्रो देख्दिनँ। र त्रिपुरा हेर्नुहोस् न, अन्त त्रिपुरा पनि प्रिन्सली स्टेट थियो नि त होइन। अब सिक्किम पनि त राजा हो, छोरा थियो त्यहाँ, राजा सिस्टम हो नि त। त्रिपुराको नाम निशान भेट्दैन त, मुख्यमन्त्री कहाँको हो, को को बनिन्छ बनिन्छ। र त्यो चाहिँ सुझाव दिन्छु उहाँको मुख्यमन्त्रीलाई पनि हो। अब यो कुराको सिलसिला निस्किहाल्यो, मलाई एकदम लाग्यो यो यसो उहाँको यसो भाषणले आयो, केही पनि छैन, प्रशान्त तामाङ भाइकोमा गयो, खुसी लाग्यो मलाई क्या। अब यो चाहिँ गोर्खे गोर्खे एउटा आयो गयो, त्यो ठुलो कुरा हो त्यो, हामी एप्रिसिएट गर्छौँ त्यसमा उहाँलाई। अब उहाँलाई परेको थियो, हाम्रो आइडल हो प्रशान्त तामाङ। अब त्यो इन्डिया सबले मानेको हो, आइडल भएको मान्छे हो, आइदियो गइदियो, त्यो ठुलो कुरा हो, उहाँको एउटा ठुलो विचार हो, त्यसमा हुनुपर्छ त्यस्तो। र अब एउटा तामाङको अब अधिवेशन भनेको चाहिँ तामाङको एउटा कन्भेन्सन पनि एभ्री इयर हुन्छ नि त। त्यहाँ त कन्भेन्सनमा त अब तामाङ जातिको सबै कुरा हुनुपर्नेमा चाहिँ अब त्यो भाषणको त्यतिमा चाहिँ मलाई उसको चाहिँ त्यो चाहिँ एकदमै चित्तै बुझेन क्या। अनि कसलाई भनौँ कसलाई, आज ठिकै त्यो पनि निस्क्यो कि भाइको मिडियमबाट उहाँलाई भनिदिएको, उहाँलाई मैले अब उहाँको उसमा क्रिटिसाइज पनि गरेको होइन, उहाँले जति स्टेटमा गर्दैछ राम्रै गर्दैछ होला, हामी त्यसको चासो पनि गर्दैनौँ हो। तर दार्जिलिङको राजनीतिमा उहाँले चासो नदेखाइदिएको चाहिँ सायद फ्युचरसम्म चाहिँ दार्जिलिङ र कालिम्पोङ सिक्किमको रिलेसनमा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हामी यत्रो वर्ष 10-12 वर्ष ग्याप भयो कि अब फेरि भर्खर रिसेन्टली अब पोलिटिक्समा एक्टिभ हुँदैछौँ। हामी अब पार्टी गठन गरेको एक महिना पनि भएको छैन, किनभने दार्जिलिङको दुर्दशा र हालत देखेर नि त, नेताहरूको दुर्दशाको हालत देखेर अब एउटा मुद्दामा सलिड कोही बस्दैन भाइ है, घरि के भन्छ घरि के भन्छ, घरि पिपिएस भन्छ, घरि गोर्खाल्यान्ड भन्छ। अब अचम्म नि हाम्रो किन नेताहरूले एउटा एकाग्रता भएर चाहिँ काम गर्दैन। अस्ति अब गोजा मोमोको खरसाङमा एउटा उनीहरूको सेमिनार भएको थियो भाइहरूले हेर्नुभयो, त्यहाँ रोशन गिरीले एउटा कुरा भने मलाई एकदम मन पऱ्यो क्या, रोशन भाइले भनेको।
हजुर हजुर।
उसले अब त्यो बिटिसीदेखि बिटिआरको कुरा गर्यो। अब त्यो हामीलाई पनि थाहा छ, जुन चाहिँ उसले 3टा डिस्ट्रिक्टदेखि 5वटा डिस्ट्रिक्ट भयो भने त्यो त every year every 2 years 3 इयर्समा त्यसको रिभ्यू मिटिङ हुन्छ नि त। पहिला 2007मा हाम्रो पनि भएको भएदेखि हाम्रो पनि त्यसरी every 2 years 3 years review meeting हुँदै जान्थ्यो नि त। अब जो जो प्रब्लमहरू थियो, जो जो डिफेक्टिभहरू थियो त्यो समाधान हुँदै जान्थ्यो नि त। उसले चाहिँ के भन्यो, 3टा डिस्ट्रिक्ट भयो भने 5वटा भयो भयो, अब उनीहरू मोटामोटी स्टेटको लेभलमा आइसक्यो बिटिआर। त्यो कुरा राम्रो कुरा गर्यो उसले। युनियन टेरिटोरीको कुरा गर्यो उसले। अब युनियन टेरिटोरी दुई किसिम तीन किसिमको छ। अब एउटा लेजिस्लेटिभ भएको छ, लेजिस्लेटिभ भएको इन्डियामा दुइटै छ, एउटा दिल्ली एउटा पोन्डिचेरी। अब दुइटाले त अन्त लोकलको सेन्टिमेन्ट र लोकलको आइडेन्टिटी र लोकलको माटोको प्रोटेक्सन, जग्गा जमिनको प्रोटेक्सन दिँदैन नि त। उसले त्यो पनि भन्यो त्यति बेला त्यहाँ हो, त्यसो पनि मलाई ठिक लाग्यो। फेरि हिजो अस्ति इन्टरलोकेटर भेटेर फर्किँदा चाहिँ हामीले दुईवटा डिमान्ड गऱ्यौँ, अहिले युटी अरू गोर्खाल्यान्ड हुन्छ। फेरि अब एक हप्ता उसले आफूले बोलेको आफ्नो कुरा बिर्सिन्छ फेरि। अन्त किन एउटैमा चाहिँ बस्दैन चाहिँ अब यो चाहिँ दुःखको कुरा छ नि त। अन्त यस्तै हुँदा त अन्त हाम्रो पोलिटिकल निकासै हुन नसकेको कारण त। अब सुभाष घिसिङले अब 86मा गोर्खाल्यान्डको मुद्दा गर्यो, ठिक छ, गोर्खाल्यान्ड हुन सकेन त्यो टाइम। त्यसलाई उसले डिजिएससी चलायो। डिजिएससी त उसलाई पनि डिजिएससी फेल भन्छ रोशन गिरीहरूले। डिजिएससी फेल भएको होइन नि त, डिजिएससीको प्रोसेसमा थियो upgradation to 6 schedule Gorkha Hill Council. अन्त जिटिए पो उनीहरूले ल्याएको 11मा, त्यो फेल भयो त, उनीहरूले फेल गरायो नि त, चलाउनु सकेन। अब भनेको एक्सप्रेसन कुरा डिजिएससीले त 12,000 स्टाफ लगाएको अझै गर्थ्यो। थुप्रो कुरा छ नि यसमा। अब यसलाई अपग्रेडेसन गराएर एउटा एकर्ड पनि साइन भएको हो नि त, फेल भएको त होइन नि। अब फेल भएको भन्छ फेरि। र यो नहुँदा चाहिँ दार्जिलिङमा चाहिँ नि एउटा यो चाहिँ अब फुटबल ग्राउन्ड जस्तो भयो, जो पनि आएर खेल्नु पाउने क्या, जहिले पनि आयो फुटबल ल्यायो खेल्यो भन्ने जस्तो नि। यो चाहिँ एकदमै अब सबै दार्जिलिङको जनता कन्सियस वर्गले, पढालेखाकोले, बेकारी सङ्गठन, बेकारी भाइ बहिनीहरूले यो चाहिँ सबै कन्सर्न सिरियसली लिने कुरा हो।